Welcome back to my YouTube channel. आज तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला।
पानी फाल्ने कस्तो नभनेको, मलाई पनि जानु मन थियो।
सो म पनि आजको दिन एकदमै सन्चो छु। अनि आज भनेको नेक्स्ट डे सो अनि फाइनली आजको दिनमा चाहिँ हामी घिर्लिङ भन्ने ठाउँ जाँदैछौँ। अहिले सबैजना मिलेर भर्खरको कच्चाकुचु घरमा आमा मात्रै छोडेर हामी कच्चाकुचु किनेको छौँ। अनि हाम्रो सोल्टिनी भर्खरको सोर्सार नि केटाकेटीहरू सबै लिएर हामी हिँडिसकेका छौँ। यहाँ माथिबाट पल्टी झऱ्यो भने चाहिँ सिधै आँगनमा आइपुग्ने रहेछ भनेर म सोच्दैछु, लडी झरियो भने। अनि
यहाँनिर सबै खेत हो, सबै यो पछि खेत रोपिन्छ धान।
सो हेर्नुहोस् है, हाम्रो कान्छ यो भाइ चाहिँ साह्रो रमाइलो भइरहेछ। आज हिजो राति कत्रो गडाङ र गुडुङ पानी परेको थियो अनि तपाईँको लाइन गएको छ अहिलेसम्म। बिहान अहिले कति बज्यो भने 9-10 भइसक्यो, अहिलेसम्म लाइन आएको छैन। त्यही भएर चार्ज सकिन्छ कि भनेर पावर ब्याङ्कमा पनि फुल चार्ज चाहिँ लगाएको थियो, फेरि मोबाइलमा चार्ज लगाइदिनु भनेको थिएँ सोल्टिनीलाई, चार्जै हल्लाइदिनु भएको छ। अनि 33% थियो, बिहान उठेर 100% गयो भनेर हेरेको, तर 18%मा झरिरहेको थियो। भनेर के ठाउँ भन्छ अरे सरिता? घिर्लिङ होइन, यो गाउँलाई सिमले।
सिमले खोला
अनि सो सिमलेमा चाहिँ यत्तिको विकाससम्म चाहिँ भएको रहेछ, जे होस् यहाँको वडाध्यक्षले गरेको यत्तिको। तर लाइट त छैन त नि त। ए ठुक्क म त लाइट पो रहेछ भन्छु नि, योभन्दा बेजत केही भएन लु, खतम।
गोर्खाले लगाएको
अनि सो हेर्नुहोस् न है, तपाईँको घिर्लिङ भन्ने ठाउँ पुग्न आँट्यो हामी।
पानी आएर
हिँड्दा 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 भ्लगै बनाउन बिर्सिएछौँ हामीले। अनि सो त्यही भएर हामीले चाहिँ केरा सेरा खाइयो, पर गएर है आँपसाप के के खाइयो, केही बनाउन बिर्सेछौँ। केरा पनि किनेर यसरी ल्याइरहेछौँ। यता जोगी त छ्यामाकोमा लगेर छ्यामालाई कोसेली सो लगिदिनु पर्नेछ। अब यहाँसम्म आएको कोसेली त एउटा हुन्छ नि त मान्छेमा कुनै पनि। हामी सानोमा के त्यो जमानामा बाउ आमा यसो बजार गएको बेला कुनै ठाउँ गएको बेला के कोसेली ल्याउँला भन्ने हुन्छ नि त, त्यस्तै एउटा हुन्छ मनमा। त्यही भएर मैले यहाँ केरा बोकेको छु।
मैले बोकेको छु अरे, कसले बोकेको छ त्यो केरा?
हाम्रो ए
मैले पनि बोकेको छु भन्नु न जाऊ।
यहाँ के हो यो?
त्यही त अरे।
अनि यसो हाम्रो कञ्चन रुइरहेछ यहाँ।
सिमलाको बानहरू छ दुई चारवटा।
हाम्रो भाइहरूले केरा बोकिरहेछ। भाइलाई 20 रुपियाँ दिन्छु भनेर बोकाएको थियो, 10-10 रुपियाँ बाँड्ने भयो दुई भाइले।
हुन्छ हुन्छ अरे, पैसा भनेपछि त हो।
10-10 रुपियाँ दिएर बोकाएको।
भन त को त्यहाँ चाहिँ बुढीले पर्छ के
सो फाइनली आजको भ्लग यतै बाई आस्था गर्दै। सो भोलि पनि